गर्मी दिन प्रतिदिन बढेकै छ। केही दिन समय अगाडि झापा शिवस्ताक्षीको तापक्रम एकदमै बढेको थियो। आज त यसको तापक्रम कति डिग्रीसम्म पुग्यो भन्ने विषयमा तपाईँलाई हामी जानकारी दिनेछौँ। दर्शकवृन्द नमस्कार, आजको कार्यक्रम जनताको प्रश्नमा तपाईँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुत नारायण शिवकोटी। हिजो मात्रै शिवस्ताक्षी नगरपालिकाको सवालमा जनताको प्रश्न नामक एउटा कार्यक्रम सार्वजनिक भयो र जनताले के कस्ता प्रश्न सोधे र के कस्ता प्रश्न भने सोध्नै बाँकी थिए भन्ने विषयमा जनतासँग सिधा कुरा। यस्ता धेरै कार्यक्रमहरू सार्वजनिक हुने गरेका छन् मिडियामा, तर हामी भनेको जनताका विभिन्न समस्याहरूलाई एउटा ऐना स्वरूप अगाडि देखाउने गर्छौँ। हिजो नगरपालिकाको सभाहलमा सहकारीसँग सम्बन्धित कसैले पनि प्रश्न सोधेनन् र नगरपालिका जाने बाटो नै खाल्टै खाल्टो रहेको छ। यो विषयमा पनि कसैको ध्यान पुगेन। हामी ध्यान पुर्याउनेछौँ। हाम्रो कार्यक्रम जनताको प्रश्नमा हेर्दै रहनुहोला। आज कार्यक्रम जनताको प्रश्नमा तपाईँलाई स्वागत छ। यस बेला हामी झापाको शिवस्ताक्षीको दुधेबाट झिलियातर्फ गइरहेका छौँ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ सडकको वर्तमान अवस्था। आजको कार्यक्रम जनताको प्रश्नमा जस्ताको त्यस्तै। जो सडक निर्माण हुनुभन्दा अगाडि सडकका छेउछेउमा रोपिएका बिरुवाहरू यति बेला छैन र तपाईँ विचारमा आयोजना क्षेत्रले शिवस्ताक्षीका सबै रुख बिरुवा हटायो। वन विभाग अन्तर्गत रहने यो वृक्षारोपण आयोजना क्षेत्र आजभोलि सडक विभाग कसले कस्तो योजना बनाएको छ सडक नजिकै शीतल बनाउने, यो विषयमा जनतालाई स्पष्ट सूचना प्रवाह गर्न आवश्यक छ। तर यहाँ सडकको अवस्था यस्तो छ, हेर्न सक्नुहुन्छ। सडकको अवस्था एकदमै भयाभय बन्दै गएको छ। यहाँ देख्न सक्नुहुन्छ जेसिबी सडक बनाउने त होइन, टिप्पर दौडिरहेको छ कुकुर। हामी यति बेला नारायणी चोकबाट पूर्व पश्चिमतर्फ गइरहेका छौँ। आज कार्यक्रम जनताको प्रश्नमा देख्न सक्नुहुन्छ नेसनल हाइवेको काम कहिले सकिएला, अवश्य कमेन्टमा लेखिदिनु होला र सम्बन्धित निकायको जवाब पनि हामी खोज्नेछौँ। यहाँ हेर्न सक्नुहुन्छ सडकमा यति बेला दौडिएका सवारीको स्पिड लिमिट गति जस्ताको त्यस्तै। दर्शकवृन्द, हामी जनताका विविध समस्यालाई तपाईँले दारी कपाल काट्ने बेलामा र मेकअप गरिनलाई हेर्ने ऐना चाहिँ देखाउने हाम्रो जिम्मेवारी हो, यो धर्म हो। यो धर्मलाई हामी एक थोपा रगत र एक मुठी सास रहेसम्म सूचना प्रवाहमा कन्जुसाइ गर्ने छैनौँ। यहाँ हेर्न सक्नुहुन्छ सडकमा यति बेला आइरहेको छ मातृ भाग्यरेखा सवारी 4201, त्यसै गरेर टिपर, मारुति कार, त्यसै गरेर दिप यातायात। यहाँ डल्फिन यातायात आइरहेको छ। गाडी नम्बर 6299 भद्रपुर शुभलाभ पनि गइसकेको छ 4242। आजको कार्यक्रम जनताको प्रश्नमा यो प्रश्न रहेको छ, पूर्व पश्चिम महेन्द्र राजमार्ग काँकरभिट्टाबाट सीतापुरीसम्मको सडक क्षेत्र निर्माण कार्य कहिले सकिएला? हामी यति बेला टाँसी धारेको गुम्बातर्फ अगाडि बढिरहेका छौँ। आजको कार्यक्रम जनताको प्रश्नमा हामी शिवस्ताक्षी निर्माण कार्य भइरहेको ढलानको विषयमा के भन्नुहुन्छ? आउनुहोस्, उहाँसँग गरेको अन्तरङ्ग कुराकानी आज कार्यक्रम जनताको प्रश्नमा देखाउनेछौँ। आज कार्यक्रम जनताको प्रश्न तपाईँलाई कस्तो लागिरहेको छ? यति बेला यहाँ स्थानीय काका हुनुहुन्छ। आज हामी जनताको प्रश्न जनताको अगाडि गएर गरिरहेका छौँ। हामी यति बेला शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 11 डाँडा गाउँ जाने बाटो नजिकै र टाँसी धादिङ गुम्बाबाट दक्षिणतर्फ छौँ। काका यति बेला गर्मीले सहन नसकेर हम्काउँदै बस्नु भएको छ। आउनुहोस्, शिवस्ताक्षी नगरपालिका ब्याङ्डा झापाले बनाएका योजनाहरू र यहाँका जनताहरू यो विषयमा के भन्नुहुन्छ? यहाँ एकजना महानुभाव हुनुहुन्छ, उहाँ बसिरहनु भएको छ, जहाँ सुरज रिगालको घर अगाडि नाली बनाउन थालेको वर्षौँदेखिको मौरीको चाकामा रस नभए जस्तो यहाँका जनताले महसुस गरेका छन्। आउनुहोस्, उहाँ यो विषयमा के भन्नुहुन्छ? नमस्कार, तपाईँको नाम भनिदिनु न यति बेला, भन्नु न नाम। यहाँका समस्याको बारेमा यहाँका जनतालाई बोल्नलाई पनि पैसा लाग्छ जस्तै गर्नुभएको छ, किनकि जनताको समस्या जनताका आवाजलाई बाहिर निकाल्ने पत्रकारिताको धर्म हो, जुन धर्म आज हामी यो धरतीमा उभिएर अगाडि बढाइरहेका छौँ। हेलो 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 काकी, यता यता यता। ल, यहाँ महानुभाव हुनुहुन्छ, हामी उहाँसँग छोटो कुराकानीलाई जोड्नेछौँ। हजुर नमस्कार, यता हेर्नु न, यता यहाँसम्म आउनु त। यहाँको समस्याको बारेमा यहाँका स्थानीयलाई बोल्नलाई डर लाग्छ, डर लाग्छ त हाम्रो छातीमा गोली पड्किँदा पनि हामी डराउँदैनौँ। त्यो धर्म हो पत्रकारिताको धर्म, जुन धर्मले जनताका समस्यालाई बाहिर निकाल्ने काम गर्छ। आउनुहोस्, ढिलो नगरिकन यहाँ हजुरआमा हुनुहुन्छ, यहाँ हजुरआमा बोल्नुहुनेछ ढुक्क भएर। हजुरआमा नमस्कार, यहाँ समाएर बोल्नु ल, म समाइदिन्छु।
म त बोल्नै जान्दिनँ।
तपाईँको नाम भनिदिनु न।
होस् अहिले।
यहाँका कोही स्थानीयहरू आफ्नो नामै नबताउने त कोही स्थानीयहरू जनताको समस्या पत्रकारिताले बाहिर ननिकालेको हामीसँग गुनासो गर्नुहुन्थ्यो, तर हामी जनताका विभिन्न समस्या र मुद्दालाई पत्रकारिताको धर्मबाट बाहिर निकाल्छौँ, जहाँ हामीलाई कसैले एक रुपियाँ पैसा दिनु पर्दैन। हामी जनताको लागि जनताको पैताला आज माटोमा उभिएर यो कार्यक्रम तयार पारिरहेका छौँ। आउनुहोस्, हामी स्थानीयले केही नबोलेपछि अन्य स्थानीय पनि हुनुहुन्छ। यो ठेगाना झापा शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 11 को हो। हामी शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 11 को वडा कार्यालय र ब्याङ्गला झापा योजना आयोगको कार्यालयलाई हामी यो अनुरोध गर्न चाहन्छौँ, विकास आयोजनाको नाममा छेपा र भ्यागुताको कथा, गाडी कुद्दाखेरि फुटेको बेलुन जस्तो जनताका समस्याहरू किन यो सरकार टुल्लु टुल्लु हेरिरहेको छ? कनिका छरे जस्तो जनताको समस्याहरू बाहिर निकाल्न, समाधान गर्न मेघाङ थोप्रा रोशनले हिजो जनताको प्रश्न कार्यक्रममा जति स्पष्ट भएर जवाब दिए, त्यो गतिले बजेट छुट्याइदिने हो कि कागलाई बेल पाक्यो हर्षमा बिस्मा जस्तो बनाउने हो? हामीले शिवस्ताक्षी नगरपालिका ब्याङ्ला र झापाको सवालमा हिजोको कार्यक्रममा हाम्रा स्पष्ट वक्ता, तीव्र गतिमा बोल्ने पत्रकार, रिपोर्टर्स क्लबका वर्तमान जल्दा बल्दा पत्रकार, देशको बलियो खम्बा पत्रकार, जुन पत्रकारले जनताको समस्या बाहिर निकाल्छ, जुन खम्बा आज हामी फलाम र चुम्बक जस्तो अगाडि बढिरहेका छौँ। दर्शकबिन, यो शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 11 को गाउँ हो, जुन गाउँमा सिसी क्यामेराको समस्या रहेको छ। एउटा सिसी क्यामेरा जडान गर्नलाई करिब गाउँका सबै ठाउँ क्षेत्रलाई समेट्ने गरी करिब 2 लाख रुपियाँ बजेट लाग्दो रहेछ। ल, यहाँ स्थानीयहरू हुनुहुन्छ, तर यहाँको समस्याको बारेमा उहाँहरू खुलेर बोल्न चाहनुहुन्न, तर यहाँ गोपाल दाई हुनुहुन्छ। आज हामी गोपाल दाईसँग यहाँका समस्याको बारेमा खुलेर बोल्नेछौँ। ल दाई बोलौँ ल यो नालाको विषयमा। दाई नमस्कार।
भनिसकेको छ अरे हौ त्यो।
होइन, छैन छैन,
छ सकेको छ अरे भन्छ के रहेछ बरु यहाँ हाम्रो।
यहाँको नालाको विषयमा जनताको धेरै समस्या छ।
हामी जनतासँगै कुरालाई अगाडि बढाउने कोसिस गऱ्यौँ, तर चर्को घाम र प्रचण्ड गर्मीले जनताको टाउको दुखिरहेको हुनाले जनताहरू समस्याको बारेमा बोल्न चाहनुहुन्न। हामी भने दिललाई फराकिलो बनाएर बोलिदिनेछौँ, किनकि बोल्नका लागि पैसा चाहिँदैन। दर्शक महानुभावहरू, हामी जनताको प्रश्न आजको कार्यक्रम कस्तो लागिरहेको छ? यहाँ बाजे हुनुहुन्छ र बाजे पक्का बोल्नुहुन्छ, छाता ओढेर छिटो छिटो डराइ डराइ अगाडि बढिरहनु भएको छ। आउनुहोस्, ढिलो नगरिकन उहाँसँग थोरै कुराकानी गर्छु। नमस्कार, तपाईँको परिचय पाउन यति बेला तपाईँको नाम भनिदिनु न।
नमस्कार। कसो परेछ? नाम त खै म जान्दिनँ।
पक्नु न, कहाँ पुगेर आउनुभयो?
ऊ
किन डराउनु भएको? बिरामी हुनुहुन्छ? के भयो?
खै यस्तै भयो।
कति वर्ष पुग्नुभयो?
87।
27 वर्ष पुग्नुभयो होइन? वृद्ध भत्ता पाइरहनु भएको छ?
पाएको छु।
पाइरहनु भएको छ। तपाईँको घर चाहिँ कहाँ हो?
पर पर्छ, म माथि सिरानमा पर्छ।
अनि सुन्नु न, यो तपाईँको गाउँघरमा के के समस्या छन् भनिदिनुहोस् त्यति बेला ट्याक्कै जनता जान्न चाहन्छन्।
सबै जनताले सबै कुरा समस्यै छ नि।
के के समस्या छ?
अब बाटो पानीको के को छ, खानुको छ, यस्तै छ नि।
जङ्गली हात्ती गाउँमा कतिको आउने गर्छ?
आउँछ नि देउता।
के के गर्छ जङ्गली हात्ती आएर? के के बिगार गर्छ?
ए घरमा फर्छ, बाली खान्छ, बाली मार्छ, त्यस्तै त हो।
यहाँको स्थानीय सरकारबाट कतिको सहयोग पाइरहनु भएको छ जङ्गली हात्तीको समस्यालाई लिएर?
खोइ पाएको छैन।
अनि 87 वर्ष पुगिरहँदा तपाईँको चाहिँ के के समस्या छ, के बिराम छ, ट्याक्कै भनिदिनुहोस्। हामी नगरपालिकालाई ज्येष्ठ नागरिकलाई निःशुल्क उपचार गर्ने व्यवस्था मिलाउन हामी जनताको प्रश्न कार्यक्रममा अनुरोध गर्न चाहन्छौँ।
अब यो मुटुको बिराम छ, मुटुको बिराम छ, यस्तै छ।
हजुर, कति वर्षदेखि बिरामी हुनुहुन्छ?
अहिले 4-5 वर्ष भयो, 4 वर्ष भयो, 4 वर्ष भयो।
4-5 वर्ष भयो। अनि नगरपालिकाबाट तपाईँले केही आर्थिक सहयोग पाइरहनु भएको छ? यो रोग पाउनु भएको छैन।
पाएको छैन।
तपाईँको वार्ड नम्बर 11 मा पर्छ होइन?
11 हो।
अनि मुटुको रोग हुँदा चाहिँ के के समस्या हुन्छ?
खोइ ए मुटु दुख्छ, खानु रुच्दैन, अब थलै परिन्छ, त्यत्तिकै हो।
हजुर, सुन्नु, तपाईँको घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
दुईजना बुढाबुढी, एउटा नाति छ।
अनि छोराहरू चाहिँ कहाँ हुनुहुन्छ? छोराहरू।
छोराहरू काठमाडौँ, पोखरा।
अनि तपाईँको उपचारका लागि कुन अस्पतालमा देखाइरहनु भएको छ?
खै धन भए पो उपचार हुन्छ, धन छैन कसले उपचार गर्छ?
अनि यति बेला गरिब भए पनि बाँच्ने मन त सबैलाई हुन्छ।
छ नि।
सिपस्ताक्षी नगरपालिकाका नगरपितालाई यति बेला के भन्न चाहनुहुन्छ? तपाईँ त मुटु रोगी बिरामी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ नगरपितालाई?
अब मलाई धन चाहियो, पैसा चाहियो, यस्तै त चाहियो नि। पैसा बेगर जान दिँदैन।
अनि तपाईँ मात्रै बिरामी हुनुहुन्छ कि बोजू पनि बिरामी हुनुहुन्छ?
होइन, म मात्रै हो।
अनि वार्ड नम्बर 11 का वार्ड अध्यक्ष बहादुर आङबललाई के भन्न चाहनुहुन्छ? बिरामी भएर अस्पताल जान सकिरहनु भएको छैन। यो कति वर्षदेखि यो मुटुको बिरामी देखा परेको तपाईँको?
अहिले 3 वर्ष भयो।
कुन
अलिअलि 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 गर्दा गर्दा काठमाडौँ नि गएँ।
अस्पताल जानुभयो?
काठमाडौँ।
हवस् त, धेरै धेरै धन्यवाद। हामी तपाईँको समस्या लिएर हामी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई पनि यो विषयमा जानकारी गराउँछौँ तपाईँको स्वास्थ्य उपचारका लागि। र सिपस्ताक्षी नगरपालिकाले पनि मुटु रोगी बिरामीहरूलाई निःशुल्क उपचारको व्यवस्था मिलाओस्। हवस् त, आफ्नो समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो झापा सिपस्ताक्षी नगरपालिका वार्ड नम्बर 11 का एक स्थानीय बासिन्दा। उहाँको उमेरले डाँडो काट्दै गए पनि धन सम्पत्तिको नाममा गरिब शीर्षकमा उहाँको परिवार रहेको छ। यति बेला छाता ओढेर झापाको झिल्लेबाट आइरहँदा उहाँ मुटु रोगले थलिनु भएको करिब 3 वर्ष भइसक्यो। तर नगरपालिकाले यस्ता रोगीहरूको खोजी खोजी गएर निःशुल्क उपचार व्यवस्था गराउनु पर्ने हो। जुन उपचार र निःशुल्क व्यवस्था काठमाडौँ महानगरपालिका मेयर बालेन शाहले चाहिँ शिक्षा र स्वास्थ्यलाई निःशुल्क गरेका छन् भने अरू देशका 752 स्थानीय निकायले के गरिरहेका छन्? यो विषयमा थप जानकारी हामी मेरो सिपस्ताक्षी नगरपालिका वार्ड नम्बर 8 गुराँस चोक सम्राट चोकदेखि तल।
ल भाइ, भाइको घर कहाँ? कहाँ कहाँ? गुराँसोक।
तपाईँको यो भिडियो युट्युब च्यानलमा आउँछ, 87 दर्शनमा हेर्नुहोला।
ल ल ल ल ल ल।
दर्शक महानुभावहरू, यहाँका समस्यालाई लिएर यहाँका जनताहरू बोल्न चाहँदैनन्। जो बोल्न चाहन्छन् जनताहरू ढल्नाको विषयलाई आजको कार्यक्रम जनताको प्रश्नमा जोड्न चाहन्छु। यहाँ एकजना काकी हुनुहुन्छ, थोरै बोलौँ ल। नमस्कार, तपाईँ आजको कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार,
तपाईँको परिचय पाउन यति बेला।
मेरो परिचय म हेमकुमारी कँडेरियाबाट।
डाँडा गाउँबाट टाँसी धार्गिलिङ गुम्बा आउने नालीको निर्माण हुन नगरपालिकाले एकैपटकमा बजेट छुट्याउन सकेन, जसले जनताहरू वर्षौँ अगाडिदेखि समस्यामा छन्। के भन्न चाहनुहुन्छ सिपस्ताक्षी नगरपालिकाको योजना आयोगलाई यति बेला?
यो समस्याको समाधान हुन पाऊँ भन्ने म चाहन्छु। म
अनि तपाईँको गाउँघरमा अन्य के के समस्या छन्? जङ्गली हात्ती आउँछ,
जङ्गली हात्ती आउँछ, हिजोआज अलिक कम छ।
अनि यो नाली अलिकति कनिका छ यस्तो नगरपालिकाले बजेट हेलचेक्राइ गरिरहेछ, अनि ठेकेदारले बजेट पनि भन्दैन।
भन्दैन खोइ, पठाउँदैन, न त आउँदैन न त के भएर रोकिन्छ।
तपाईँ एक सशक्त महिला हुनुहुन्छ,
हामी जनतालाई धेरै ठगेको छ।
अनि विकासका नाममा धेरै राम्रो काम गरिरहेको छु भनिरहेछन् मेयरले, जहाँ गरिराखेका पनि छन्, तर कनिका
खोइ गरिराखेको भन्छन्, तर खोइ के पुगेको छैन, छैन
छ जस्तो बजेट छर्दा जनता पनि सुखी छैनन्।
छैन, सुखी छैनन्।
के भन्न चाहनुहुन्छ नगरपालिकाका मेयरलाई यति बेला?
कसरी हुन्छ, के गरेर सुख सुविधा कसरी हुन्छ, अलिकति हामीलाई सुख सुविधा दिन ल्याउन त्यही भन्छौँ। अरू भनेको त भोक तिर्खा भन्ने कुरो आफूले पाखुरी नबजाए कसले दिन्छ र?
अनि तपाईँको गाउँघरमा अन्य के के समस्या छन् यति बेला नडराइकन भनिदिनुहोस्। हामी फलामसँग चुम्बक चाहिँ टाँसिएका छौँ।
हामी यति बेला के के समस्या, यी पानी आउँदैन, अब दिनदिनै अनिकालको समस्या, अब पानी धान रोप्न पाइँदैन, धान रोप्न किरा र किरीले खान्छ, त्यसको उपधि के हो गर्न पाइएन, थाहा छैन। यो सबै निकालिदिएदेखि कस्तो राम्रो हुन्थ्यो हामी।
हवस् त, आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद। भरे युट्युब च्यानल 87 दर्शनमा हेर्नुहोला। दर्शकवृन्द, हामी जनताका विभिन्न समस्या र मुद्दालाई फलाममा चुम्बक टाँसिए चाहिँ बाहिर निकाल्नेछौँ। जुन पत्रकारिताको धर्म हो, जुन धर्मले तपाईँ मेकअप गर्दा ऐना हेरिरहनुहुन्छ, जुन ऐना चाहिँ अहिले पत्रकारिताको धर्म बन्दै गइरहेको छ। झापाको शिवस्ताक्षी नगरपालिकामा जम्मा 11वटा वार्ड रहेका छन्, तर विकास आयोजना काठमाडौँ महानगरपालिका जस्तो चुस्त दुरुस्त र सुशासनमा कसरी अगाडि बढेको छ कि छैन, यो भन्ने विषयमा जनताले 2084को निर्वाचनमा मूल्याङ्कन गर्छन्। अझै पनि जनताले 2084को निर्वाचनमा त्यही मासु र भातमा बिक्यो भने जनतालाई पनि बनेको सरकारले रगत चुस्ने दिन नजिकै नआउला भन्न सकिँदैन। त्यसैले एक हातले ताली बज्दैन, हात्ती धपाउन पनि नाङ्लो ठटाउनै पर्छ, कि त ठुला ठुला म्युजिक भएका साउन्ड बजाउनै पर्छ, कि त माओवादीका ब्यारकमा निस्किएका माओवादी कमिला लगाउनै पर्छ। होइन भने जनताका समस्याहरू खोजी खोजी राज्य समाधान गर्न भने पिटिक्कै आउँदैन। दर्शकवृन्द, आजको कार्यक्रम जनताको प्रश्न झापा शिवस्ताक्षी नगरपालिकाका विभिन्न क्षेत्रमा तपाईँको गाउँघर समुदायमा देखेका विभिन्न समस्याहरू के के छन्, हामीलाई खुलस्त रूपमा कमेन्टमा लेखेर पठाउँदै गर्नुहोला। हामी जनताको समस्यालाई बाहिर निकाल्नेछौँ पत्रकारिताको धर्मबाट, जुन धर्मले संसारलाई बदल्न सकोस्। अर्को प्रश्न रहेको छ, 11 महिनासम्म अमला बोकेर जाँदा झापा शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 9 मा एउटा रहस्यमय घटना घटेको थियो। नगरपालिकाले हिजो सञ्चालन गरेको कार्यक्रममा त्यही अमला काण्ड मचाउने बाबुका छोराले सञ्चार मिडियालाई आँच आउने गरी बोलेका थिए, युट्युबको संज्ञा दिएका थिए। अब भन्नुहोस्, कोही मान्छे 11 महिनासम्म किन अमला बोकेर शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 9को गाउँमा गयो, जहाँ विवाहित एक महिलाले छोराको जन्म दिइन्? मिडिया र संसार जगतले जुन कुरालाई जस्ताको त्यस्तै बाहिर निकालिदियो, जसको कारणले अहिले मुद्दा सरकारी मुद्दाको रूपमा अगाडि बढिरहेको छ। आउनुहोस्, यहाँ शान्तिबहिनी विद्यालयबाट आउँदै हुनुहुन्छ, सेमसी अङ्ग्रेजी आवासीय विद्यालयमा पढ्नुहुन्छ। उहाँसँगको छोटो कुराकानीलाई आजको कार्यक्रममा जोड्न चाहन्छु। नमस्कार, तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते,
तपाईँको परिचय पाउन,
मेरो नाम आयुष्मा राई हो।
कति यहाँ पढ्नुहुन्छ?
म 5मा पढ्छु।
5 कक्षामा पढ्नुहुन्छ। विद्यालयबाट आइरहनु भएको छ हिँडेर, विद्यालयमा बस छ, तर आज हिँडेर आउनुभयो किन?
होइन, बसमा आएको। होइन, म बसिरहेको थिएँ चौतारीमा।
तर यहाँ बसिरहनु भएको थियो। अनि तपाईँ आउने बाटोमा नाली बनिँदैछ, सुरज गान्धीको घर अगाडि, जुन टाँसी धारकेलुङ गुम्बासम्म एकैचोटि बन्नुपर्ने हो, बनेन। के भन्न चाहनुहुन्छ नगरपालिकाका योजना आयोगका सम्बन्धित व्यक्तिहरूलाई?
के न के।
के भन्नुहुन्न? अनि एकदमै गर्मी छ, विद्यालय पुगेर आउन कतिको सकस छ?
गर्मीले मर्छ।
गर्मीले मान्छे मर्छ है। अनि के भन्न चाहनुहुन्छ? तपाईँ कति कक्षामा पढ्नुहुन्छ?
5
5 कक्षामा पढ्नुहुन्छ। तपाईँको विद्यालयमा कक्षा 5मा कतिवटा किताबहरू पढ्नुपर्छ?
10।
10वटा। 10वटा किताबहरू बोकेर हिँड्न कतिको गाह्रो हुन्छ?
भारी हुन्छ।
भारी हुन्छ। के भन्न चाहनुहुन्छ यति बेला?
केही न केही।
जो किताब धेरै भयो, जुन किताब बोकेर हिँड्न ढाडै दुख्छ। ल हवस् त, धेरै धेरै धन्यवाद, आफ्नो समय दिनुभयो। र हाम्रो छिमेकी मुलुक चिनमा भने ससाना नानी बाबुलाई विज्ञानको शिक्षाबाट अगाडि बढाइन्छ, तर हाम्रो देश नेपालमा भने कक्षा 5मा पढ्ने विद्यार्थीले 10-10वटा किताबहरू पढ्नुपर्छ।
हाम्रो देश नेपालमा शिक्षा पद्धतिमा परिवर्तन कहिले आउँछ? यो शिक्षा पद्धतिमा परिवर्तन ल्याउनका लागि हरेक विद्यालयमा कम्प्युटर शिक्षा, व्यावहारिक शिक्षा, आधुनिक शिक्षा र टेक्नोलोजी शिक्षा र सिकाउने शिक्षा हुन आवश्यक रहेको छ। विद्यार्थीहरूले विद्यालयसम्म गह्रौँको 10-10वटा किताबका भारी बोकेर जाँदा उनीहरूको ढाडे दुख्ने समस्या पनि नहोला भन्न सकिँदैन। यो विषयमा राज्यको शिक्षा पद्धति परिवर्तन कहिले हुन्छ? यहाँ भाइ आउनु भएको छ, भाइसँग म छोटो कुराकानीलाई जोड्नेछु। नमस्कार, तपाईँलाई आजको कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
तपाईँको परिचय पाउन, तपाईँको नाम भनिदिनु न।
रिहान श्रेष्ठ।
कतिमा पढ्नुहुन्छ?
5।
कक्षा 5मा पढ्नुहुन्छ। 10वटा किताब बोकेर गइरहँदा ढाड कतिको दुख्छ? यति बेला ट्याक्कै भनिदिनुहोस्, हाम्रो शिक्षा मन्त्रीले पनि यो भिडियो हेर्नुहुनेछ।
धेरै।
धेरै दुख्छ। अनि तपाईँका 10वटा किताबहरूको नाम पनि भनिदिनु न, किताबको विषयको नाम। नेपाली, अङ्ग्रेजी, गणित, सामाजिक, अरू के के छ?
गणित भनेको खै कुन हो?
म्याथ, गणित भनेको म्याथ, अङ्ग्रेजी भनेको इङ्ग्लिस, सोसल भनेको सामाजिक, अरू भन्नु त अरू विषय?
Computer, health, GK, grammar,
computer. हजुर, हवस् त, भरे भिडियोलाई हेर्नु होला साइन्स।
science.
ल, भविष्यमा के बन्ने सपना छ तपाईँको? के सोच्नु भएको छ? जिन्दगीमा कसरी अगाडि बढ्ने योजना छ? के सोच्नु भएको छ? ल, सोच्दै गर्नु होला। दर्शकवृन्द, म सानो भाइसँग कुराकानी गरिरहेको थिएँ। अनि सुन्नु न, विद्यालयमा सिसी क्यामेरा छ कि छैन? सिसी क्यामेरा छ कि छैन?
छ।
छ। विद्यालयमा बस कतिवटा छन्?
चारवटा।
4टा। तपाईँहरू चाहिँ बसमा नगएर किन हिँडेर जानुहुन्छ, हिँडेर आउनुहुन्छ? यसको फाइदा पनि त होला नि।
जानु हिँडेर जान्छु, ट्युसन पढ्छु, त्यही भएर आउँदा आउँछु त्यसै।
अनि तपाईँको विद्यालयमा चाहिँ विद्यार्थी कति हुनुहुन्छ?
800भन्दा बढी।
800भन्दा बढी हुनुहुन्छ। विद्यालयमा शैक्षिक विद्यालयमा कस्ता कस्ता कार्यक्रमहरू आयोजना हुने गर्छन्?
एक्जाम सके पछाडि।
ल, आजको कार्यक्रममा आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद। भरे युट्युब च्यानल 87 दर्शनमा हेर्नुहोला।
हस्।
दर्शकवृन्द, म शिवसताक्षी नगरपालिकाका विभिन्न क्षेत्रमा दौडने गर्दछु। भरे युट्युब च्यानल 87 दर्शनमा हेर्नुहोला।
यहाँ क्या पो यो यहाँनिर लाइटहरू लाउनु भन्नु है।
ल भन्नु त, भन्नुहोस् यहाँ के के समस्या छ?
यहाँनिर लाइटहरू लाउनुपर्छ, रातिहरू यहाँ झोडीमा सर्प आउँछ।
हजुर
अनि यो बाटो सानो सानो छ घरिघरि यहाँ गाडी कुद्छ अनि लड्छ।
हजुर, अरू
अरू
नाली बनिएको छैन। यति बेला नगरपालिकालाई के भन्न चाहनुहुन्छ, मेयर साहबलाई के भन्न चाहनुहुन्छ? विशेष गरेर नाली बनिएको छैन, थोरै बजेट दिनुभयो सुरज रिगालको।
नालीहरू पनि सिमेन्टहरू बनाउनु भने।
ल, धेरै धेरै धन्यवाद। यहाँका ससाना नानी बाबुहरू यहाँको बाटोको छेउछाउको झुसगाडी फाड्नु हुन यहाँका स्थानीयलाई अनुरोध गर्न चाहन्छन्, किनकि उनीहरू त ससाना छन्, भोलि भविष्य बनाउन 10-10वटा किताबको भारी झोलामा बोकेर विद्यालयसम्म जाने आउने गर्दा समय बितिहाल्छ। ससाना नानी बाबुले त विद्यालय जाने आउने बाटो रातको समयमा उज्यालो बत्ती छैन भनिरहँदा सरकारले उज्यालो बत्तीको सपना कहाँ पुरा भयो? जनता उज्यालो चाहन्छन्, जनता विकास चाहन्छन्, जनता परिवर्तन चाहन्छन्। त्यही परिवर्तन र विकासको नाममा यहाँ हाम्रो देश नेपालमा हरेक वर्ष अरबौँ पैसा घोटाला हुने गर्दछ, जुन घोटाला जनताको रगत सरकारले कुनै समय नचुस्ला भन्न सकिँदैन। त्यसैले 2084 को मिसनमा फेरि जनताहरू मासु र भातमा बिके भने यो देश विकासको गतिमा होइन। सरकारले विदेशबाट लिएको ऋण पनि जनतालाई भारी नबोकला भन्ने स्थिति छैन। त्यसैले हरेक जनता समस्यामा छन्। यी समस्याको निकास र जड एउटा मात्रै माध्यम पत्रकारिता हो, जुन पत्रकारिता तपाईँले मेकअप गर्दा हेर्नु जस्तो टल्किनुपर्छ, जसले गर्दा आज टल्किरहेको छ। सानी बहिनी हुन्छ यहाँ आउँदा आउन। ल, म तपाईँलाई देखाउँदैछु, यहाँ नाली रहेको छ। यो चाहिँ नाली हो है, यो नाली हो। झापा शिवसताक्षी नगरपालिका वार्ड नम्बर 11 पर्छ। यो बहादुर आङ्बोको क्षेत्र हो। हामी खुलेर भन्छौँ, जनताको समस्या समाधान गर्ने जनप्रतिनिधि वर्षमा कतिचोटि जनताका गाउँ गाउँमा समस्या बुझ्न आउँछन्। बहादुर आङ्बो एउटा शिवसताक्षी नगरपालिका वार्ड नम्बर 11 को एउटा जल्दा बल्दा युवा वार्ड अध्यक्ष हुन्। तर शिवसताक्षी नगरपालिका वार्ड नम्बर 11 को लागि उनले के कस्ता योगदानहरू अगाडि बढाए, जनता जान्न चाहन्छन्। जनताको प्रश्न हिजो नगरपालिकामा जनताको प्रश्न कार्यक्रम भइरहँदा झापाको शिवस्ताक्षीमा चारवटा सहकारी संस्थाहरू कायापलट भएका छन्। यो विषयमा नगरपालिकाले सहकारी पीडितलाई कहिले पैसा फिर्ता बोलाउँछ, पैसा फिर्ता लिन कहिले नगरपालिका बोलाउँछ कि सञ्चालकलाई पनि घोक्ले छ्याक लगाएर भित्र हाल्नुपर्ने हो? यो जवाब कि त नगरपालिकाले दियोस् कि त हामीलाई निवेदन दियोस्। हामी कानुनसँग लड्छौँ, किनकि हामीले एक एक रुपियाँ पैसा मकै भटमास लगायतका मजदुरी गरेर राखेको पैसा सहकारीका सञ्चालकले ब्रह्मलुट गरेका छन्, क्षेत्र अधिकार बाहिर लगानी गरेका छन्। आज राजनीतिक संरक्षणको भरमा हामीलाई अत्याचार गरिरहेको छ। पोखरा महानगरपालिकामा एउटा नामै काफी रहेको छ, जुन नाम हो अपिल त्रिपाठी। फलानु न्युजका पत्रकार अपिल त्रिपाठीले रवि लामिछानेको आन्दोलनमा भिडियो खिचिरहँदा कास्की पोखरा कास्की अञ्चलमा रहेका प्रहरीहरूले दमन गरेका थिए, पत्रकारको क्यामेरा खोसेका थिए, विभिन्न सामग्रीहरू फुटाएका थिए। तैपनि देश गम्भीर मोडमा छ। यो गम्भीर मोडमा भएको देशको अवस्थालाई यहाँका जनताहरू के भन्नुहुन्छ? आउनुहोस्, ढिलो नगरिकन आजको कार्यक्रम जनताको प्रश्नमा म तपाईँलाई देखाउँदैछु। आउनुहोस्, हामी ढिलो नगरिकन जनताका के कस्ता प्रश्न रहेका छन्, जनताको प्रश्नमा जनताको उत्तर कस्तो आउनेछ हामी तपाईँलाई निरन्तर देखाउनेछु। एउटा सानो बालकले त विद्यालय जाने बाटोमा झोस्कारी बढ्यो भनिरहेको छ, तपाईँहरूले भने दिनभरि कानमा तेल हालेर बसिरहनु भएको छ। दिनभरि मच्छरहरू यही झोसगाडीमा लुक्ने गर्दछन्। बिहान सबेरै राति हिँड्ने जो गए पनि यो झोसगाडीमा लुकेका मच्छर र सर्पहरूलाई नटोक्लान् भन्न सकिँदैन। आउनुहोस्, हामी जनताका विभिन्न प्रश्न र समस्याले भरिएको कार्यक्रम जनताको प्रश्न आज जनताबाटै अगाडि बढाउँदैछौँ। ल, हामी स्थानीयका घर घरमा जाँदैछौँ। आजको कार्यक्रम जनताको प्रश्नमा यहाँ काकी बसिरहनु भएको छ, आउनुहोस्। यो नालीका लागि नगरपालिका योजना आयोगले किन बजेट दिन कन्जुसाइ गर्यो र यस्ता ठेकदारलाई बजेट दियो जुन ठेकदारले कति बजेट हो भनेर पत्रकारले सोधेको प्रश्नमा जवाब दिँदैन, त्यस्तो ठेकेदारलाई ठेक्का दिएको छ। आउनुहोस्, यहाँ काकी हुनुहुन्छ, यो ढलनालाको विषयमा काकीले राम्रोसँग उत्तर दिनुहुनेछ। सताक्षी दर्शनमा हेर्नुहोला, हामी भिडियो सार्वजनिक गर्नेछौँ र काकी हुनुहुन्छ, काकीसँग गरेको छोटो कुराकानी आजको कार्यक्रम जनताको प्रश्नमा म देखाउँदैछु। काकी नमस्कार, तपाईँलाई आजको कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार नमस्कार।
तपाईँको नाम भनिदिनु न।
मेरो उमा श्रेष्ठ।
साह्रै गर्मी छ, कसरी दिन काटिरहनु भएको छ?
गर्मी बढाइ यता त्यता गरेर।
अनि सुन्नु न, यो तपाईँहरूको गाउँघरमा एउटा ढलनाला छैन। विगत लामो समयदेखि दशकौँ वर्ष अगाडिदेखि जनताले झेल्दै आएको समस्या सडक थियो। सडकको केही मात्रामा कालोपत्रे भयो। ढलनाला सुरज रिङ्गालुङ दाईको घर अगाडिसम्म मात्रै निर्माण भइरहेको छ। के भन्न चाहनुहुन्छ?
अनि यहाँनिर हामीले तुरुन्त नाली चाहिँ बनाइदिनु पर्यो यहाँनिर।
अनि यो नालीले एकैचोटि बजेट दिएन, यस्तो ठेकदारलाई बजेट दियो, बजेट कति हो भनेर सोद्धा पनि भन्दैन ठेकदारले। यति बेला नगरपालिकाको योजना आयोगलाई दर्शकबिन आजको कार्यक्रम जनताको प्रश्नमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हामीलाई नाली नाली।
मेरो अगाडि काकी हुनुहुन्छ, आउनुहोस् ढिलो नगरिकन आजको कार्यक्रम जनताको प्रश्नमा उहाँसँग गरेको कुराकानीलाई हामी जस्ताको त्यस्तै देखाउँदैछौँ। नमस्कार, तपाईँलाई आजको कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
तपाईँको नाम भनिदिनु न।
उमा श्रेष्ठ।
उमा श्रेष्ठ, कति वर्ष पुग्नुभयो?
लगभग 60।
60 वर्ष पुग्नुभयो, अशक्त हुनुहुन्छ।
हजुर।
नगरपालिकाबाट के कस्तो सुविधा पाइरहनु भएको छ?
भत्ता दिन्छ।
कति पाउनुहुन्छ 3 महिनामा?
मेरो जुनै पनि एउटा भत्ता दिँदो रहेछ।
हजुर,
अनि उयो भत्ता 8000।
अहिले कति पाउँदै हुनुहुन्छ 3 महिनामा? 8000। अनि सुन्नु, एकदमै गर्मी छ, घाम छ, दिनहरू कसरी बिताइरहनु भएको छ?
दिनहरू यस्ता गाछीतिर जाँदै यता त्यता गर्दै।
अनि तपाईँको घर अगाडि वर्षौँदेखिको समस्या ढलनाला अझै पनि निर्माण कार्य सकिएन। नगरपालिकाको योजना आयोगलाई के भन्न चाहनुहुन्छ?
हामीले नाली तुरुन्त बनाइदिनु पर्यो अब।
तर थोरै मात्रै नाली बनिँदैछ, सुरज रिङ्गालुङको घर अगाडिसम्म मात्रै, पछाडि हुने कुरा छ।
अनि यता हुँदैन।
कनिका छरे जस्तो राज्यले बजेट छर्यो, जनता समस्यामा छन्, सरकार कुर्सीमा छ।
छिटो चाहियो हामीलाई।
ल अर्को महानुभाव पनि आउनु भएको छ आज कार्यक्रम जनताको प्रश्नमा। तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
अघि बोलेँ त हौ म।
ठिकै छ, बोल्नु न। यो ढलनाला बन्न सकेन, नगरपालिकाले टुक्रा टुक्रा बजेट दिन्छ, काम समयमा हुँदैन, यस्ता ठेकदारलाई काम दिन्छ, ठेकदारले बजेटै भन्दैन।
ठेकदारले बजेट भन्दैन, बजेट अब आएको छ छैन हामीलाई थाहा छैन, उनीहरूले अब आएको छैन भन्छन् के भन्छन्, तर आइसकेको हुनुपर्छ।
जङ्गली हात्तीले शिवस्तासीमा धेरै दुःख दिने गर्छ।
थुप्रो दिएको दुःख यो विषयमा कोही उठेनन् क्या, त्यो विषयमा पनि खासै चासो लिएनन् कसैले पनि लिएनन्।
यो विषयमा राज्यका सबै निकायलाई के भन्न चाहनुहुन्छ? लिएनन्। अनि कतिको दुःख दिने गर्छ, कतिको क्षति भइरहेछ?
दुःख त यहाँभन्दा दुनियाँ ठाउँ छैन, क्षति गरेको गरेको छ, तर चासो कसैले नलिएपछि हामीले के गर्नु अब ज्यान मार्छ मारिहाल्छ, मार्दैन बसी बसी।
अनि सुन्न, लोड सेडिङ कतिको हुने गर्छ?
लोड सेडिङ त अहिले त घन्टै पछि,
घन्टै पछि हुने गर्छ। जहाँ कुलमान घिसिङ हुँदाखेरि लोड सेडिङ हुँदैन थियो।
अहिले कुलमान घिसिङ जब हट्यो तब लोड सेडिङ त घन्टामा कोही बेला दुई खेप हुन्छ, कोही बेला घन्टै पछि पनि हुन्छ, कोही बेला 1-2 घन्टामै आउँछ। खुसी छ।
अनि तपाईँको गाउँघरमा सडकको बाटोको अवस्था के छ?
सडकमा बाटोको अवस्था त व्यवस्था छैन, व्यवस्था नभएपछि अवस्था त जहाँसम्म भइरहेको छ नि।
जहाँ रातको समयमा झोस्कारी बढ्दै गयो, मच्छरहरू लुकिरहेका छन्, गाउँमा एउटा उज्यालो बत्ती छैन।
गयो
यहाँको वडा कार्यालय, नगरपालिका के भन्न चाहनुहुन्छ?
वडा कार्यालय नगरपालिकालाई के भन्नु र, छिटो छिटो गरिदिए हुन्थ्यो, हामीलाई सुविधा दिए हुन्थ्यो। हामी सुविधा मागिरहेको छौँ, पहल गरिरहेको छौँ, तर उनीहरूले कानमा तेल हालेर बसेका छन्। त्यही हो।
हवस् त, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शकबिन, म कुराकानी गरेको थिएँ झापा शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 11 को स्थानीय महानुभावहरूसँग। हामी जनतासँग झुकेर अगाडि बढ्छौँ भन्दा गलत हुनसक्छ। हामी कोहीसँग पनि नझुकिकन अगाडि बढ्छौँ, जसले गर्दा आज संसार बदल्न सक्छ। आउनुहोस्, झापा शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 11मा अन्य के के समस्या छन्, चौतारामा सिताल तपाएर बसिरहनुभएका महानुभावहरूसँग गरेको कुराकानी पनि आजको कार्यक्रम जनताको प्रश्नमा हामी देखाउने नै छौँ। आउनुहोस्, ढिलो नगरिकन अबको यो समय तपाईँ चौतारातर्फ लिएर जाँदैछु। ससाना विद्यालय पढ्न आउने जाने नानी बाबु त यो गाउँको बाटो रात समय परेपछि अँध्यारो हुने गरेको बताउँछन्। त्यति मात्र होइन, यो गाउँको बाटो पुरै अँध्यारो मसानघाट जस्तो हुने गर्दछ। न त यहाँको स्थानीय सरकारले यहाँको सडकको उज्यालो बत्तीको लागि केही योजना नै बनायो न बनाएको छ। आउनुहोस्, हामी धेरै बोल्नुभन्दा जनताका समस्यालाई आजको कार्यक्रम जनताको प्रश्नमा देखाउनेछौँ। आउनुहोस्, ढिलो नगरिकन चौतारामा बसिरहनुभएका महानुभावहरू उहाँको गाउँघर शिवस्ताक्षी 11मा कस्ता समस्या छन् हामी उहाँसँग जोडिनेछौँ। यहाँ बाख्रा पाठाहरू पनि प्रशस्त मात्रामा देख्न सक्नुहुन्छ आजको कार्यक्रम जनताको प्रश्नमा। ल, यहाँ काकी बस्नु भएको छ र सुरुमा काकीलाई नि म कुराकानी अगाडि बढाउन चाहन्छु।
त काकी, म काकी त होइन होला हौ।
हजुर नमस्कार, तपाईँलाई आजको कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
तपाईँको नाम भनिदिनु न यति बेला।
मेरो नाम गीता मगर हो।
कति वर्ष पुग्नुभयो?
मेरो
हजुर।
पुग्यो होला 50।
अनि तपाईँ यो ठाउँमा आउनुभएको कति वर्ष भयो?
थुप्रो वर्ष भयो।
सुन्नु, अहिले तपाईँको गाउँघरमा के के समस्या छन्? फलामले चुम्बकलाई आकर्षण गरे जस्तो नरहेकन भनिदिनुहोस्, जनता जान्न चाहन्छन्।
कति समस्या छ अनि त्यसो त अब भनेर साध्यै छैन।
के के समस्या छ भनिदिनु न यति बेला।
थुप्रो छ नि, थुप्रो छ। अब के अब त्यो दिने होइन, के गर्नु।
हामी राज्यलाई खबरदारी गर्नेछौँ आजको कार्यक्रम मार्फत।
हजुर,
यहाँ सुरज लिङ्गानको घरसँग मात्रै नाली बनिँदैछ,
नाली बनाउनु पर्ने छ, यहाँ नाली बनाउनु पर्ने छ, यहाँ नाली बनाउनु पर्ने छ। अलिकति अब बाटो पनि अब त्यस्तै भइराखेको छ, साँघुरो भइरहेको छ।
बाटो साँघुरो भयो। सुन्नु, झोसगाडी पनि बढ्दै गयो, सानो स्कुल पढ्ने बच्चाले पनि झोसगाडी लामो लामो भयो, मच्छर लुक्छ, सर्प लुक्छ, टोक्छ भन्दैछ।
त्यही भइरहेको छ। त्यही भएर अब नाली पनि नबनाइ नहुने भएछ, बनाइदिनु होला, त्यही चाहिन्छ।
सुन्न, जङ्गली हात्ती पनि आउने गर्छ।
ए जङ्गली हात्ती त यहीँ छेउमै आउँछ नि। त्यसो त
अनि यो जङ्गली हात्तीले चाहिँ के कस्तो दुःख दिने गर्छ?
कति दुःख दिन्छ नि हौ यहाँ त। आगोमा बाल्नुपर्छ राति।
अनि यहाँको सरकारले चाहिँ जङ्गली हात्ती समस्या समाधान गर्न कस्तो उपाय अप्नाइरहेको होला?
जङ्गली हात्ती त धेरै आउँछ नि। अहिले त उयो पनि आउँछ, चितुवा पनि आउनु थालेको छ, बाघ पनि आउनु थालेको छ अहिले त।
सुन्न, कुकुरले चाहिँ कतिको दुःख दिने गर्छ तपाईँको गाउँघरमा?
कुकुरले त ध्यान एकदम कुरै नराख्नु, बाख्रा खाइदिएर दुःख सुखले बाख्रा पालिन्छ, त्यो पनि खाइदिन्छ, एकदम दुःख छ।
अहिलेसम्म सुन्न, कतिवटा बाख्रा खाइसक्यो?
थुप्रो खाइसक्यो बाख्रा, सुँगुर खाइदियो, बाख्रा खाइदियो, एकदम दुःख छ हौ, गन्ती छैन।
गन्ती छैन। अनि यो कार्यक्रम हेर्नुहुनेछ हाम्रो मेयर साहबले, उपमेयरले, नगरपालिकाको अधिकृतले र योजना आयोगले पनि हेर्नुहुनेछ। के भन्न चाहनुहुन्छ? जनता समस्यामा छन्, सरकार कुर्सीमा छ।
हामीले माग, मलाई त्यस्तै माग गर्नु परेको छ।
अवश्य दर्शक महानुभावहरू, हामी जनताका विरलै समस्यालाई बाहिर।
हुन्छ है सबैजनाको।
आज कार्यक्रम जनताको प्रश्नमा तपाईँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रश्न